नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 मा उल्लेख गरेका माध्यमिक तहका संरचनामा तलका मध्ये कुन पर्दछ? ए निमा 6 देखि 8, मावि 9 देखि 10 र उच्च मावि 11-12। बी निमावि 6 देखि 7, मावि 8 देखि 10 र उच्च मावि 11-12। सी निमावि 6 देखि 8, मावि 9 देखि 12। डी माध्यमिक शिक्षा 6 देखि 12। सही जवाब रहेको छ अप्सन सी निमावि 6 देखि 8 र मावि 9 देखि 12। प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार नेपाल सरकारले माध्यमिक तहसम्म अध्ययन गर्ने विद्यालयलाई पाठ्य पुस्तकको रकम को मार्फत उपलब्ध गराउने व्यवस्था छ? ए शिक्षा विकास तथा समन्वय इकाइ, बी स्थानीय तह, सी प्रमुख जिल्ला अधिकारी, डी जिल्ला समन्वय समिति। सही जवाब रहेको छ अप्सन बी स्थानीय तह। प्रश्न नम्बर 3, शिक्षाको माध्यमबाट कस्तो राष्ट्र निर्माण हुनु पर्दछ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख गरिएको छ? ए सहयोगी, बी प्रतिस्पर्धी, सी समावेशी, डी समाजवाद उन्मुख। सही जवाब रहेको छ अप्सन डी समाजवाद उन्मुख।
प्रश्न नम्बर 4,
दिगो विकासमा लक्ष्यहरूको कतिौँ नम्बरमा शिक्षा सम्बन्धी विषयलाई समावेश गरिएको छ? ए लक्ष्य 3, बी लक्ष्य 5 र 7, सी लक्ष्य 1 र 3, डी लक्ष्य 4। सही जवाब रहेको छ अप्सन डी लक्ष्य 4। प्रश्न नम्बर 5, समाहित शिक्षाको महत्व तलका मध्ये कुनलाई बुझाउँदछ? ए सबै बालबालिकाले आफ्नो घर पाएक पर्ने नियमित विद्यालयमा पढ्न पाउनु, बी विविध कारणले गर्दा नियमित विद्यालयको बाहिर रहेका सम्पूर्ण बालबालिकालाई समेट्ने शिक्षा लागू गर्नु, सी सहयोगी सामग्री शैक्षिक सामग्रीको व्यवस्था गर्नु, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 6, समावेशी शिक्षा कार्यक्रमको उद्देश्य कुन हो? ए सक्षम सरह बनाउन असक्षमलाई विशेष अवसर दिनु, बी बालबालिका अनुकूल समाहित शिक्षण प्रक्रिया अपनाउनु, सी शिक्षालाई बाल अधिकारका रूपमा स्थापित गर्न सहयोग पुर्याउनु, सी माथिका सबै। सही जवाब रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 7, नेपालमा व्यावसायिक शिक्षा सुरु गर्ने व्यक्ति को हुन्? A Prithvinarayan Shah, B Chandra Shamsher, C Jayasthiti Malla, D Jangbahadur Rana. सही जवाब रहेको छ अप्सन सी जयस्थिति मल्ल। प्रश्न नम्बर 8, थर्नडाइकले प्रयत्न र भूल सिद्धान्त कुन प्राणीमा प्रयोग गरेका थिए? ए मुसा, बी बिरालो, सी परेवा, डी बाँदर। सही जवाब रहेको छ अप्सन बी बिरालो। प्रश्न नम्बर 9, बाल विकासका विभिन्न चरणहरूमध्ये सृजनात्मक उमेरको अवस्था भन्नाले तलको कुनलाई बुझाउँछ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी किशोरावस्था, डी युवावस्था। सही जवाफ रहेको छ अप्सन बी उत्तर बाल्यावस्था। प्रश्न नम्बर 10, चित्र कोर्ने बाल बालिकामा कुन क्षमता हुन्छ? ए भाषिक, बी दृश्यात्मक, सी सङ्गीत, डी प्राकृतिक। सही जवाफ रहेको छ अप्सन बी दृश्यात्मक। प्रश्न नम्बर 11, विद्यालयलाई समाजको कस्तो रूपमा लिइन्छ? ए बृहत, बी मध्यम, सी सूक्ष्म, डी माथिको सबै। सही जवाफ रहेको छ अप्सन सी सूक्ष्म। प्रश्न नम्बर 12, योजना निर्माणको प्रथम चरण कुन हो? ए वर्तमान अवस्थाको विश्लेषण, बी भावी कार्यदिशा निर्धारण, सी योजना तयार पार्ने, डी योजना मूल्याङ्कन गर्ने। सही जवाफ रहेको छ अप्सन ए वर्तमान अवस्थाको विश्लेषण। प्रश्न नम्बर 13, स्रोत परिचालनको कुन रणनीतिले स्रोतको दिगोपनालाई जोड दिन्छ? ए एकीकृत स्रोत परिचालन, बी अनुकूल व्यवस्थापन, सी माथिबाट तल, डी तलबाट माथि। सही जवाफ रहेको छ अप्सन ए एकीकृत स्रोत परिचालन। प्रश्न नम्बर 13, शिक्षकको पेसागत विकासका लागि तालिम कार्यक्रमको पहिलो चरण कुन हो? ए तालिम आवश्यकता पहिचान, बी तालिमको उद्देश्य निर्धारण, सी पाठ्य विषयको निर्धारण, डी तालिम कार्यक्रम कार्यान्वयन। सही जवाफ रहेको छ अप्सन ए तालिम आवश्यकता पहिचान। प्रश्न नम्बर 15, तालिम आवश्यकता पहिचान गर्दा अपनाइने महत्त्वपूर्ण प्रक्रिया मध्ये ड्याकुम प्रोसेस भन्नाले के बुझिन्छ? A DACUM developing a curriculum, B DACUM development of curriculum, C DACUM designing a curriculum, D DACUM designing of a curriculum. सही जवाफ रहेको छ option A DACUM developing a curriculum. प्रश्न नम्बर 16, खुल्ला सिकाइको रूपमा पत्राचार सिकाइको सुरुवात गर्ने विद्यमान तलका मध्ये को हुन्? A Harold Wilson, B Paulo Freire, C Dumville, D C V Good. सही जवाफ रहेको छ अप्सन ए ह्यारोल्ड विल्सन। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षामा तलको मध्ये कुन भूमिका शिक्षकको कम महत्त्वमा पर्दछन्? ए शैक्षिक योजना बनाउनु, बी विद्यार्थी केन्द्रित शिक्षण गर्नु, सी समस्या समाधान सिपमा जोड दिनु, डी शिक्षक केन्द्रित शिक्षण विधि। सही जवाब रहेको छ अप्सन डी शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाका लगानी, प्रक्रिया र उत्पादन सहितका समय सूचनाको प्रणालीलाई के भनिन्छ? ए शैक्षिक व्यवस्थापन, बी शैक्षिक प्रणाली, सी शैक्षिक सुशासन, डी शैक्षिक उत्पादन। सही जवाब रहेको छ अप्सन बी शैक्षिक प्रणाली। प्रश्न नम्बर 19, गुणस्तरीय शिक्षाको बृहत अवधारणाभित्र कुन पर्दछ? ए कार्यदक्षता, उत्सुकता, सान्दर्भिकता र सन्तुष्टिको संयोजन, बी व्यवहार परिवर्तन, ज्ञानको विकास र सिकाइको स्थानान्तरण, सी कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा कार्य सम्पादन, डी उत्कृष्टता हासिल गर्नु र सरोकारवालाहरूको सन्तुष्टि प्रदान गर्नु। सही जवाब रहेको छ अप्सन सी कार्य सन्तुष्टि, बजारको माग अनुसारको शिक्षा कार्य सम्पादन। प्रश्न नम्बर 19, विपदको घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य के हो? ए विपद पुनर्लाभ, बी विपद प्रतिकार्य, सी विपद जोखिम न्यूनीकरण, डी सङ्कट व्यवस्थापन। सही जवाब रहेको छ अप्सन बी विपद प्रतिकार्य। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? ए सिकाइ विधि, बी अनुगमन सुपरिवेक्षण, सी क्रियाकलाप, डी पाठ्यक्रम। सही जवाब रहेको छ अप्सन डी पाठ्यक्रम। प्रश्न नम्बर 22, नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा र अनुयायीमा के के को आवश्यक हुन्छ भने परिस्थितिमा के उत्पन्न हुने गर्छ? A commitment, compliance, resistance, B क्रमशः रेजिस्टेन्स, कमिटमेन्ट, कम्प्लायन्स, सी क्रमशः कम्प्लायन्स, कमिटमेन्ट, रेसिस्टेन्स, डी क्रमशः कम्प्लायन्स, रेसिस्टेन्स, कमिटमेन्ट। सही जवाब रहेको छ option A commitment, compliance, resistance. प्रश्न नम्बर 23, गुणवादी सिद्धान्त अनुसार शैक्षिक नेतृत्वको गुण कुन होइन? ए नेतृत्वले अनुयायी भन्दा भिन्न मान्ने, बी नेतृत्वले अनुयायी जस्तै सहकर्मी ठान्ने, सी ठुलो मान्छे नेता हुन्छ भन्ने ठान्ने, डी उत्प्रेरित, जेहनदार र आत्मविश्वासी व्यक्ति। सही जवाब रहेको छ अप्सन बी नेतृत्वले अनुयायी जस्तै सहकर्मी ठान्ने। प्रश्न नम्बर 24, शैक्षणिक व्यवस्थापन भनेको के हो? ए विद्यालय व्यवस्थापन, बी बालमैत्री कक्षा कोठा व्यवस्थापन, सी कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन, डी विद्यालय प्रशासन सञ्चालन। सही जवाब रहेको छ अप्सन सी कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन। प्रश्न नम्बर 25, उच्च शिक्षामा तलका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? ए कक्षा शिक्षण, बी मिश्रित शिक्षण, सी बहुकक्षा शिक्षण, डी विषय शिक्षण। सही जवाब रहेको छ अप्सन डी विषय शिक्षण। प्रश्न नम्बर 26, स्तरीकृत परीक्षाको निर्माण कसले गर्दछ? ए विषय शिक्षक, बी विषय विज्ञ, सी प्र, डी बिनी। सही जवाब रहेको छ अप्सन बी विषय विज्ञ। प्रश्न नम्बर 27, पुस्तकालयको प्रारम्भ कहिले भएको थियो? ए ईसापूर्व 1500, बी ईसापूर्व 6500, सी ईसापूर्व 5500, डी ईसापूर्व 5900। सही जवाब रहेको छ अप्सन सी ईसापूर्व 5500। प्रश्न नम्बर 28, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? A Hilda Taba, B Plato, C Crow and Crow, D John Dewey. सही जवाब रहेको छ अप्सन ए हिल्डा टाबा। प्रश्न नम्बर 29, स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा तलका कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ? ए पाठ्यक्रम विकास केन्द्र र जिल्ला शिक्षा समिति, बी विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति, सी शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय, डी पाठ्यक्रम विकास केन्द्र, विद्यालय निरीक्षण र स्रोत केन्द्र। सही जवाफ रहेको छ अप्सन बी विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति। प्रश्न नम्बर 30, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलका मध्ये कुन हो? ए सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, बी सिकारुको फुर्सदको समय सदुपयोग गर्न, सी विद्यार्थीलाई घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, डी माथिको सबै। सही जवाफ रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 31, कस्तो पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ? ए स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम, बी जिल्ला शिक्षा समितिको निर्देशनमा तयार गरिएको पाठ्यक्रम, सी पाठ्यक्रम विकास केन्द्रबाट तयार गरिएको पाठ्यक्रम, डी विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार गरेको पाठ्यक्रम। सही जवाब रहेको छ अप्सन ए स्थानीय आवश्यकता अनुसारका विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम। प्रश्न नम्बर 32, गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? ए विद्यालय व्यवस्थापनमा सुधार, बी योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, सी नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, डी बालमैत्री शिक्षण। सही जवाफ रहेको छ अप्सन बी योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। प्रश्न नम्बर 33, तलका मध्ये कुन शिक्षण विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ? ए व्याख्यान विधि, बी प्रदर्शन विधि, सी प्रश्नोत्तर विधि, डी खोज विधि। सही जवाफ रहेको छ अप्सन सी प्रश्नोत्तर विधि। प्रश्न नम्बर 34, अनुमान गर्न सकिने अवगुण नभएको प्रश्न कुन चाहिँ हो? ए जोडा मिलाउने प्रश्न, बी बहुविकल्प प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी ठिक बेठिक प्रश्न। सही जवाफ रहेको छ अप्सन सी खाली ठाउँ भर्ने प्रश्न। प्रश्न नम्बर 35, मानवीय शैक्षिक उपलब्धिलाई कुनै अङ्कमा सीमित गर्ने कार्य अप्राकृतिक हुन्छ भनी तलका मध्ये कुन दस्तावेजले उल्लेख गरेको छ? ए विद्यालय क्षेत्र सुधार कार्यक्रम, बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन, सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, डी राष्ट्रिय पाठ्यक्रम प्रारूप। सही जवाफ रहेको छ अप्सन बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन। प्रश्न नम्बर 36, स्तरयुक्त परीक्षाको विशेषता तलका मध्ये कुन हो? ए परीक्षणमा विविधता, बी मानकको स्थापना, सी परीक्षा केन्द्रको एकरूपता, डी विद्यार्थी सङ्ख्याको समानता। सही जवाफ रहेको छ अप्सन बी मानकको स्थापना। प्रश्न नम्बर 37, विषयगत परीक्षाको अङ्कन विधि कुन होइन? ए वाञ्छित उत्तरको रूपरेखा पहिले नै तयार गर्ने, बी बुँदा अङ्कन विधि, सी श्रेणी मापन विधि, डी नमुना उत्तर पत्र। सही जवाब रहेको छ अप्सन डी नमुना उत्तर पत्र। प्रश्न नम्बर 38, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? ए आगमन विधि, बी निगमन विधि, सी परियोजना विधि, डी छलफल विधि। सही जवाफ रहेको छ अप्सन सी परियोजना विधि। प्रश्न नम्बर 39, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी अवधारणा कुन हो? ए निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु, प्रमाणपत्र दिनु हो। बी निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिँदैन भने निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिन्छ। सी निर्माणात्मक मूल्याङ्कन पूर्ण रूपमा औपचारिक स्वरूपको हुन्छ भने निर्णयात्मक मूल्याङ्कन औपचारिक र अनौपचारिक दुवै स्वरूपको हुन्छ। डी निर्णयात्मक मूल्याङ्कनको प्रयोग शैक्षिक कार्यक्रमको प्रमाणीकरणका लागि गरिन्छ भने निर्णयात्मक मूल्याङ्कन शैक्षिक कार्यक्रमको सुधार एवं निर्माणका लागि गरिन्छ। सही जवाफ रहेको छ अप्सन ए निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु र प्रमाणपत्र दिनु हो।
प्रश्न नम्बर
40, मनोविज्ञानमा घटना अध्ययनका पिता भनेर कसलाई चिनिन्छ? A Barney Gasser, B Sigmund Freud, C Little Hans, D Best Khan. सही जवाफ रहेको छ अप्सन ए बर्ने ग्यासर। प्रश्न नम्बर 41, घटना वा मामला अध्ययनसँग असम्बन्धित कुन हो? ए विशेष घटना वा समस्याको गहिराईसम्म पुगी समस्याको कारण खोजी समाधानका उपाय दिने कार्य। बी सिकाइमा नयाँ मान्यता स्थापना गर्ने प्रक्रिया। सी घटना वा समस्याको गुणात्मक अध्ययन गरी सुझाव दिने कार्य। डी समस्याको गहिराईसम्म पुगी समस्या समाधानका उपाय पहिल्यै कार्यान्वयन गर्ने कार्य। सही जवाफ रहेको छ अप्सन डी समस्याको गहिराईसम्म पुगी समस्या समाधानका उपाय पहिल्यै कार्यान्वयन गर्ने कार्य। प्रश्न नम्बर 42, नेपालको वर्तमान संविधानमा सूचनाको हक कुन धारामा रहेको छ? ए धारा 25, बी धारा 19, सी धारा 27, डी धारा 29। सही जवाफ रहेको छ अप्सन सी धारा 27। प्रश्न नम्बर 43, विगतका घटनाको अध्ययन गर्न तलका मध्ये कुन बढी सम्बन्धित हुन्छ? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी समस्या समाधान, डी परियोजना। सही जवाफ रहेको छ अप्सन बी घटना अध्ययन। प्रश्न नम्बर 44, कम्प्युटरको डाटा भण्डारण गर्ने क्षमतालाई केमा नापिन्छ? A byte, B meter, C second, D chips. सही जवाफ रहेको छ अप्सन ए बाइट। प्रश्न नम्बर 45, वेबसाइट खोल्न प्रयोग गरिने एप्लिकेसनलाई के भनिन्छ? A web, B browser, C web browser, D web server. सही जवाफ रहेको छ अप्सन सी वेब ब्राउजर।
प्रश्न नम्बर 46, तथ्याङ्कलाई सफ्टवेयरमा भर्ने कार्य कसले गर्दछ? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी विद्यालय, डी स्रोत केन्द्र। सही जवाफ रहेको छ अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ।
प्रश्न नम्बर 47, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ? ए धारा 30, बी धारा 31, सी धारा 38, डी धारा 39। सही जवाफ रहेको छ अप्सन बी धारा 31। प्रश्न नम्बर 48, एउटा क्याम्पमा रहेको खाना 120 जना पुरुष वा 200 जना बच्चालाई पुग्छ। यदि 150 जना बच्चाले खाना खाए भने बाँकी रहेको खाना कतिजना पुरुषलाई पुग्छ? ए 20 जना, बी 30 जना, सी 40 जना, डी 50 जना। सही जवाब रहेको छ अप्सन बी 30 जना। प्रश्न नम्बर 49, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। 1, 6, 15 प्रश्नवाचक चिन्ह, 45, 66 र 91 प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ? ए 25, बी 26, सी 27, डी 28। सही जवाब रहेको छ अप्सन डी 28। प्रश्न नम्बर 50 र आजका लागि अन्तिम प्रश्न, समूहमा नमिल्ने छान्नुहोस्। A Nepali, B French, C Spanish, D American. सही जवाब रहेको छ अप्सन डी अमेरिकन।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को नयाँ एपिसोडमा भेटौँला, तबसम्मको लागि नमस्कार।